यो संसारमा कोही अहिलेसम्म जन्मिएर जन्मिने बित्तिकै हिँडेको छ त? कोही हिँडेको छ? छैन नि। यो संसारमा यदि कसैले सबैभन्दा पहिला हिँड्न सिकाएको छ भने त्यसको नाम हो आमा। आमाले मात्रै हो हिँड्न सिकाएको। कसरी? छातेमाथि पाइला टेकाए हिँड्न सिकाउनेलाई, आफू भोकै प्यासै बसे अमृत चुसाउनेलाई। आफू भोकै बसेर आफूले नखाइकन पनि सन्तानलाई कसैले खुवाउँछ भन्नु त? कुनै दिन मेरी आमा बिमारी हुनुहुन्छ, आज मेरी आमालाई गाह्रो भएको छ, सन्तानले भन्छ र? भन्दैन नि त। छातेमाथि पाइला टेकाई हिँड्न सिकाउनेलाई, आफू भोकै प्यासै बसे अमृत चुसाउनेलाई, आमा बाबा भन्दा पनि लाग्छ अरे लाज, सन्तानकै माझ बस्छन् बाबा आमा आज। घर अलग छ, घर एउटै छ, कोठा अलग छ, छोराछोरीसँग अलग भएर बसेको भए नि आमाले म छोरोसँग, म बुहारीसँग अलग छु भन्नुहुन्न रे। हतपति याद गर्नु होला। आफ्नो घरको इज्जतलाई, प्रतिष्ठालाई जोगाउनको लागि आमाले धेरै कार्य गर्नुहुन्छ। त्यही भएर संसारमा भुल्नै नहुने भनेको मातृदेवो भव आमालाई। भगवान रामले त्यही भन्नुभएको छ चित्रकूट पर्वतमा, आमा दश धारा दुधको भारा तिरौँ कसो गरी, दश धारा दुधको भारा तिरौँ कसो गरी, छोडी आउँदा मेरी आमा रुन्छु घरि घरि। आमा, अब चाडपर्व आउँदैछ नि, जसले छोराहरू छोरीहरू विदेश पठाउनु भएको छ नि, हजुरहरू विचार गर्नु त, तिजको दर खाने दिन जसको छोरी विदेशमा छ आमा, हजुरले त्यो दिन छोरीलाई सम्झनुहुन्छ कि सम्झनुहुन्न घरमा? दर पकाएर खुवाउने बेलामा झलझली छोरीको याद आउँछ कि आउँदैन? छोराको याद आउँछ कि आउँदैन? आउँछ नि। सन्तानले गर्नुपर्ने भनेको यही हो। भगवान राम 14 वर्षको लागि वनवास जाँदा आमाले भन्नुभयो, छोरा मलाई त थाहा नै थिएन राजा तिमी वन जाँदैछौ, के को दशा लाग्यो हेर मेरो राम माथि, के के दशा लाग्यो हेर मेरो राम माथि, त्यो घन घोर जङ्गलमा कोही छैन साथी। पहिलोचोटि एक्लोपनको अनुभूति भयो भगवानलाई। पहिलोचोटि आमालाई लाग्यो कि मेरो सर्वस्व गयो। भगवान रामले भन्नुभयो, आमा मैले पनि सोचेको थिएँ म खुब सेवा गर्छु हजुरको भनेर, तर के गर्नु आमा, भावीले नि कस्तो कर्म दियो निधारैमा, भावीले नि कस्तो कर्म दियो निधारैमा, बाबा आमा छोड्नु पर्यो लौ न के गरौँ म, बाबा आमा छोड्न पर्यो लौ न के गरौँ म। भगवान रामले भन्नु, आमा मलाई थाहा छ यो सबै भाग्यको कुरा हो, आमा जे भाग्यमा लेखेको थियो मैले भोग्नै पर्छ, रोएर हुँदैन, कराएर हुँदैन, त्यस कारणले आमा कति हो र टारेर नि टर्दैन रे भावीको लेखन त, टारेर नि टर्दैन रे भावीको निधारमा लेखिएको कसले मेट्न सक्छ? निधारमा लेखिएको कसले मेट्न सक्छ? जो चिज भाग्यमा लेखेर आएको छ नि आमा, कसैले परिवर्तन गर्न सक्दैन। जो छ त्यो भोग्नै पर्छ। अन्तिममा भगवानले आमालाई भन्नुहुन्छ, आमा नआत्तिनु, म चाँडै आउँछु। आमाको लागि नि 14 वर्ष नि आमा, 14,000 वर्षको अनुभूति भयो। छोराछोरी साथमा हुँदा र नहुँदा यति गाह्रो भएको छ माता कौशल्यालाई। भगवान राम भन्नुहुन्छ, आमा म 14 वर्षपछि आउँछु, हजुरको काखमै बस्छु, नआत्तिनु है। आमालाई दुखी भएको देखेर प्रभुले भन्नुभयो, आमा नआत्तिनु मेरी आमा, छिटै फर्की आउँछु। नआत्तिनु मेरी आमा, छिटै फर्की आउँछु। भगवान रामले भन्नुभएको आमालाई।